नमस्कार। आज पनि सधैँको दिन जस्तै सप्तदशौं अध्याय अर्थात् 17औं अध्याय लिएर उपस्थित भएको छ। आउनुहोस् आजको स्तुतितर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसको राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूपी महादेव भन्नुहुन्छ, हे विष्णु, त्यस्तो बेगले म कहाँ के कामले परेर आयौ, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु भन्दछन्, गरुडबाट ओर्लिकन दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले पनि मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा गए लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा वृत्तान्त बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउनेछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो स्वरूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म पाप अर्थात् नाश पारेर आऊ। त्यसपछि पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुट्दै क्रोधले युक्त भएर विष्णुलाई पठाइकन आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो र अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा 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 वृत्तान्त बताइकन अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णुले वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तःपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोइकन भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् त, भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्किए। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी त मेरा स्वामी होइनन्, मलाई को छल्न आएछ भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा विष्णु मलाई छल्न आएछन्, मेरा स्वामीको रूप धारण गरेका रहेछन् भन्ने जानिकन अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ र कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेपछि विष्णुले भन्दछन्, जे भने पनि मान्नेछु भन्ने बाचा गरिसकेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहाँ बसिरहनुहोला भनी विष्णुलाई कोठाभित्र थुनी आफू अर्कै घरमा गएर बसिन्। अहिले आउलिन् कि भोलि आउलिन्, भरे आउलिन् भन्दा भन्दै भन्दा भन्दै प्रतीक्षा गर्दा गर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा फर्केनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिनसम्म बस्नु पर्ने हो, जाउँ भने बाचा हारिसकेको छु, उता महादेवले के भन्नुभयो होला भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्किने इत्यादि तर्क गरे। अनि केही गर्न असमर्थ भए। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फिरेनन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसै छली कोठामा थुनिराखेकी छ। यति भनी एउटा माया रूपमा अत्यन्त सुन्दर खालको 16 वर्षको भिक्षुक उत्पन्न गरी उसैलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरको घरमा गएर भिक्षाम देई भिक्षाम देई भिक्षाम देई भन र वृन्दाले थुनेर राखेको विष्णुलाई भिक्षामा मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनिकन सरासर जालन्धरका घरमा पुगे, भिक्षाम देई भिक्षाम देई भनी। अनि वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगी, यस्तो खालको राम्रो अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न आएको पनि कहिल्यै थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ भनी इत्यादि तर्क वितर्क गर्दै भिक्षा लिएर गइन्। हे गिरिराज, अर्थात् हे योगीराज, के माग्नका इच्छाले आयो भन। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थमा के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेको हो माग्दछु, त्यही एउटा देऊ भनी योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यो योगीले छल गरेर बाचा बन्धनमा पारिसक्यो र माग्यो, नदी बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु उचित होइन। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धर रूप धारण गरेका विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्किएर अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्क वितर्क गर्दै म वृन्दाको सत्य डगाउन आएको उसैले छलिकन यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला भनी मनमा चिन्ता अर्थात् चित्तलाई मनमा अत्यन्तै चिन्तित गर्दै गरुडमा चढेर कैलाशमा पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जाग्यो र के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् त्यसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिराख्नु भनी प्रतिज्ञा गराइकन मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली कि भनेर बस्दा बस्दै कैयौँ दिनहरू बितिरहे। बाचा हारेको हुनाले, म प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्केर पनि भाग्न सकिन, यसैले बसिरहेको थिएँ। पछि एउटा योगीले साथमा लगाई छाडिदिए, हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, अरू तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् त भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन् भनी तिमी सङ्ग्रामका लागि तयार गर भनी देऊ। भनिसकेपछि शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरबाट जाँदा भए, अर्थात् जालन्धरको घरमा पुग्दा भए हेर भन्दछन्, हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसिसकेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा त पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेर तीभन्दा त सुन्दरी तिनै लोकमा कोही पनि हुन असम्भव छ। अतः तिनको अनिद्य रूप देख्न साथ मेरो होस हराउन पुग्यो र म मूर्छामा पर्दा भएँ र भूमिमा लडेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा त पार्वती कता गएछन् थाहा पाउन सकिन। अनि घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाई यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेपछि एउटा अनौठो भिक्षुक आएर माग्दा शिवलाई अर्थात् विष्णुलाई दिई पठाए। यति स्त्रीको वचन सुनि जालन्धर रिसाइकन, हे प्रिय, यस्तो हो भने म पार्वतीलाई नछली छोड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले नारद मुनि पनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भन्नुहुन्छ, हे जालन्धर, मिथ्या कुरा किन गरिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेको छु, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवता आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतै पनि जानपट्टि नलाग, आफ्नो फौज र अस्त्र शस्त्र लिइकन सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए धेरै अर्थात् अनि त्यसो हो भने भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सारा कुराहरू बुझाइकन अब म सङ्ग्राममा जान्छु, तिमी घरको संहार गर भनी हातमा त्रिशूल लिइकन आफ्ना समस्त सेना जम्मा गरी देवतासित लडाईँ गर्न कैलाशतर्फ लाग्यो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा वृत्तान्त शिवजीलाई का बिन्तीमा चढाउनु भयो। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, रुद्र, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्दै कैलाशबाट भयङ्कर सङ्ग्रामको आरम्भ भयो। देवताहरूले बेसरी चिच्याए। जालन्धरलाई केही हानि गर्न सकेनन्। आफूले प्रहार गरेको शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा धिक्क मानी आफ्ना शस्त्र अस्त्र झिकिकन चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाइकन पाञ्चजन्य शङ्ख बजाइकन कौमुदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाइकन वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरिकन तृण समान पनि नमानेर चुप्प लागिरह्यो र यति हुँदा पनि देवताहरूले शस्त्र अस्त्र प्रहार गर्न छोडेका थिएनन्। आखिरमा विष्णु भगवानले तब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईलाई बिना त्यसलाई मार्न अरूको शक्ति छैन भन्ने बिन्ती गरी अब तपाई नै सङ्ग्राममा जानु पर्यो भनी यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी पत्नी अर्थात् स्त्री वृन्दाको पति धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुर गएर वृन्दाको अर्थात् सतीत्व डगाऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाइकन आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घर पुगेर भेषधारी जालन्धर आएको देखि वृन्दाले हातपाउ जोडी कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारो भनी विश्राम गर्न आएको छु, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रत नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूपमा चार बाहु शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिनुभयो। त्यो देखेर वृन्दा रिसाइकन, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रतता धर्मलाई नष्ट पारिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठनाथको अधिपति भएर नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार आउला भनी नाना तरहसित वृन्दालाई चित्त बुझाउन थाल्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं वृन्दापति व्रताहरण नाम सप्तदशोत्सवः। ॐ उपनयतु मंगलम वः सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणो सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।